Good evening sir.
वही जो यही दोस्त के चक्कर में हमरा चक्कर में हो जाए।
घोप घोप नमस्ते सर, नमस्ते नमस्ते।
नमस्ते बाबु।
नमस्ते।
Good evening sir.
Good evening बाबु।
Good evening sir.
आज के पढाउनुहुन्छ सर, कुन टपिक?
आज रिकन्सिलेसन पढाउँ कि भनेर, कस्ट रिकन्सिलेसन।
सर अनि त्यो पहिलाको भिडियोहरू किन त्यसमा आइरहेको छैन?
ए त्यो इन्स्टिच्युटलाई सोध्नुपर्छ, त्यो भिडियो त मैले सबै पठाइदिइरहेको छु, यिनीहरूले के गर्यो कुनै।
हाम्रो कहिले कहिले एब्सेन्ट छ क्लास, त्यो भएर सोध्या हो।
आज कुन च्याप्टर हो?
भन्छु अझ।
आज त कस्ट रिकन्सिलेसन गरौँ कि भन्ने विचार हो।
कस्ट।
सर इन्भेन्ट्री भने एसेट्स होइन र?
हो, एसेट्स हो।
सर लेबर भन्ने पढौँ न।
कसले भनेको छैन भनेर।
लेबर 2 मार्क्सको हुन्छ यो। ल अब भाइ बहिनीहरू गुड इभिनिङ। मैले अहिलेसम्म तिमीहरूलाई एउटा कस्ट सिट भन्ने लेसन सुरु गरेँ र सकेँ। कस्ट सिट र टेन्डर सिट। ल ल अब सबले यो याद गर। अहिलेसम्म मैले सबसे फर्स्टमा कस्ट सिट र टेन्डर सिट भन्ने लेसन सकेँ। एकछिन मेरो कुरो राम्रो सुन्नु। कस्ट सिट र टेन्डर सिट भन्ने कुरो सकेँ। कस्ट सिट र टेन्डर सिटमा मैले भनेको थिएँ 8वटा कुरा निकाल्नुपर्छ भनेको थिएँ। Raw material consumed, prime cost, factory cost, cost of production, cost of goods sold, cost of sales, profit sales. Board एक्जाममा तिमीहरूको यहाँबाट 8 मार्क्सको आउने हो। पहिलो लेसन यो मैले गरेँ। दोस्रो तिमीहरूलाई फाइनेन्सियल स्टेटमेन्ट भन्ने गरेँ। सेकेन्ड लेसन मैले फाइनेन्सियल स्टेटमेन्ट भन्ने गरेँ। यसमा दुईटा कुरा, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट। यो पनि तिमीहरूलाई बोर्ड एक्जाममा 8 मार्क्सकै आउने हो। र तेस्रो मैले तिमीहरूलाई क्यास फ्लो गरेँ, क्यास फ्लो स्टेटमेन्ट गरेँ, क्यास फ्लो स्टेटमेन्ट गरेँ। यो पनि तिमीहरूको अब चारवटा कुरा निकाल्नु पर्ने, operating activities, investing activities, financing activities, closing balance of cash. त यो पनि तिमीहरूको 8 मार्क्सकै आउने भयो। त तिनवटा च्याप्टर तिमीहरूको लङ क्वेसन तिनटै भयो। ल यो तिनटै लङ क्वेसन है, लङ क्वेसन। अब आन्सर मिल्नु नमिल्नु त्यति ठुलो कुरो हुँदैन है। मेन भनेको यो गर्नु पर्यो कि यो एटेम्प्ट गर्यो कि गरेन भन्ने कुरो हो। जसले यति नै गर्यो भने पनि एउटा दुईटा च्याप्टर अझै यसो मिलायो भने अनि पास भइहाल्छ। त लङ क्वेसन यो 24 मार्क्सको तिनवटा हुन्छ, यो तिनटै मैले सकेँ। अब आज मेरो विचार के छ भने रिकन्सिलिएसन स्टेटमेन्ट आजको टपिक, यो आजको टपिक तिमीहरूलाई कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट पढाउने विचार छ मेरो। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट, यसलाई सर्टकटमा सिआरएस पनि भन्छ कि। सी भनेको कस्ट, are भनेको रिकन्सिलिएसन, एस भनेको स्टेटमेन्ट, सिआरएस भन्ने चलन पनि छ, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। ल यो च्याप्टर भनेको ल यसो याद गर्नु। ल कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट सिआरएस यो च्याप्टर म पढाउँछु। अब यहाँबाट अब कम्तीमा 3 मार्क्स, बढीमा 5 मार्क्स, यस्तो 3 देखि 5, मतलब 2 देखि 5 भनौँ, कम्तीमा 2 बढीमा 5 नम्बरसम्म आउन सक्छ यसो, अनि एकैछिनमा सकिहाल्छ यो। यो कस्ट रिकन्सिलिएसन भनेको के हो भने यो कस्तो छ भने कम्पनीमा दुईटा एकाउन्टबाट नाफा निकाल्छ, एउटा profit as per financial account, profit as per financial account, financial एकाउन्टबाट एउटा नाफा निकाल्ने, फाइनेन्सियल एकाउन्ट युज गरेर नाफा निकाल्ने, अर्को profit as per cost account, profit as per cost account. ल एउटा profit as per financial account, अर्को profit as per cost account. Company एउटै हुन्छ, फाइनेन्सियल एकाउन्ट युज गर्यो भने एक खालका नाफा देखाउँछ, कस्ट एकाउन्ट युज गर्यो भने अर्को खालको नाफा देखाउँछ। जस्तै कि एउटै कम्पनीमा फाइनेन्सियल एकाउन्ट युज गर्यो भने 10,000 रुपियाँ नाफा भयो भन्छ, 10,000 भनेको 10K भने, तर कस्ट एकाउन्ट युज गर्यो भने 15K नाफा भन्छ कि। फाइनेन्सियल एकाउन्टले एउटा नाफा भन्छ, कस्ट एकाउन्टले अर्को नाफा भन्छ। त यस्तो त हुनु नपर्ने हो। एउटै कम्पनीमा दुईटा एकाउन्ट युज गर्यो भने अब दुईटा आन्सर त नआउनु पर्ने हो, तर यहाँ आउँछ कि फाइनेन्सियल एकाउन्टले एउटा नाफा भन्छ, कस्ट एकाउन्टले अर्को नाफा भन्छ। ल एउटाले भन्यो 10,000 नाफा, अर्कोले के भन्यो भने 15,000 नाफा। त यो दुईटा फरक पर्यो, यो दुईटा यो प्रफिट दुईटा फरक फरक आयो, यो दुईटा फरक फरक प्रफिटलाई मिलाइदिने कामलाई कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्छ। सुन है, कस्ट रिकन्सिलिएसन भनेको फाइनेन्सियल एकाउन्ट र कस्ट एकाउन्टको प्रफिट मिलाइदिने। यसलाई यसरी लेख्छ, to reconcile the profit, to reconcile the profit of financial account and cost account, financial account and cost account, and cost account is called reconciliation statement, is called reconciliation statement. ल अब भाइ बहिनीहरू तिमीहरू सुन है, रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो भने मैले इङ्ग्लिसमा लेखेँ, कतिपयलाई अब अलिकति इङ्ग्लिसमा गाह्रो हुन्छ, सुन अब त्यो गाह्रो मान्नु पर्दैन। के छ भने यो दुईटा एकाउन्ट हुन्छ, एउटा फाइनेन्सियल एकाउन्ट र यहाँ लेखेको छ एउटा फाइनेन्सियल एकाउन्ट र अर्को कस्ट एकाउन्ट। त्यो दुईटा एकाउन्टको प्रफिटलाई इक्वल पारिदिने कामलाई के भन्छ भने रिकन्सिलिएसन स्टेटमेन्ट। ल यसो सुन है, मेन टार्गेट यो च्याप्टरमा, ल यो च्याप्टरको मेन टार्गेट, यो च्याप्टरमा गर्नुपर्ने के त भन्ने कुरो मेन टार्गेट त प्रफिटलाई इक्वल पार्ने। मेन टार्गेट भनेको प्रफिटलाई इक्वल पार्ने, अथवा यसलाई और यसरी बुझ्न पनि सकिन्छ, दुईटा एकाउन्टलाई इक्वल पार्ने, एउटा कस्ट एकाउन्ट अर्को फाइनेन्सियल एकाउन्ट, दुईटा एकाउन्टलाई अब इक्वल पार्ने। त मेजर मैले यहाँ भने हेर है, मेन काम भनेको प्रफिटलाई इक्वल पार्ने है। तिमीलाई यो कसैले सोध्यो भने आज कुन च्याप्टर पढ्यो भने कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट नभने नि हुन्छ कि प्रफिट इक्वल पार्ने च्याप्टर पढे रे। सुन है, प्रफिट इक्वल पार्ने च्याप्टर पढे रे भने भन्छ। त प्रफिट इक्वल पार्ने कसरी? क्वेसन के छ? प्रफिटलाई इक्वल पार्ने। प्रफिट इक्वल पार्ने कसरी? त प्रफिट बढ्यो भने घटाउने। ल, प्रफिट बढ्यो भने जान है, प्रफिट बढ्यो भने घटाउने, प्रफिट बढ्यो भने घटाउने हैन, प्रफिट घट्यो भने जोड्ने। इक्वल पार्ने त्यसरी त हो नि। प्रफिट बढ्यो भने घटाउने, ल घट्यो भने जोड्ने। ल मेजर कुरो है, आजको टपिक के हो भने प्रफिटलाई इक्वल पार्ने। सुन ध्यान देऊ, आजको टपिक के हो भने प्रफिटलाई इक्वल पार्ने। प्रफिटलाई इक्वल पार्ने कसरी इक्वल पार्यो त? बढ्यो भने घटाउने, घट्यो भने जोड्ने। ल प्रफिट बढ्यो रे भने मैले प्रफिट बढ्यो भने के गर्ने? घटाउने, लेस गर्ने। प्रफिट घट्यो रे त एड गर्ने, इक्वल भइहाल्छ। सुन न एउटा सानो एक्जाम्पल, जस्तै कि के छ भने क्लासमा कोही स्टुडेन्ट धेरै बोल्छ त टिचरले के भन्छ, है हल्ला नगर, नबोल भन्छ। के हो भने ब्यालेन्स गरेको हो नि। कोही बोल्दै बोल्दैन, लाटो छ भने के भन्छ, है अलिअलि बोल्नुपर्छ नि, इन्टरेक्टिभ त हुनु पर्यो, रेस्पोन्सिभ त हुनु पर्यो। त टिचरले के गर्छ भने क्लासलाई ब्यालेन्स गर्छ। यहाँ पनि यो के गर्ने हो भने प्रफिटलाई इक्वल पार्ने हो। इक्वल पार्ने भनेको ब्यालेन्स गर्ने। कसरी ब्यालेन्स गर्ने भने बढ्यो भने घटाइदिने, घट्यो भने बढाइदिने। त अब यो भनेको मेन टार्गेट आज यो च्याप्टरलाई प्रफिटलाई इक्वल पार्ने। अब इक्वल कसरी पार्ने भने भनिसके मैले, बढ्यो भने घटाउने, घट्यो भने बढाउने। थोरै तिमीहरूले के जान्नुपर्छ भने रिलेसन भन्ने एउटा जान्नुपर्छ। रिलेसन, एक्सपेन्सेस र प्रफिटको बीच कस्तो रिलेसन हुन्छ, एक्सपेन्सेस र प्रफिटको बीच कस्तो रिलेसन हुन्छ त उल्टो रिलेसन हुन्छ कि इन्भर्स रिलेसन भन्छ। इन्भर्स, ल इन्भर्स रिलेसन। इन्भर्स रिलेसन भनेको खर्च बढ्यो रे, एक्सपेन्सेस बढ्यो त प्रफिट घट्छ। सुन है, एक्सपेन्सेस बढी भयो त प्रफिट घट्छ, एक्सपेन्सेस कम भयो भने प्रफिट बढ्छ। उल्टो रिलेसन, इन्भर्स भनेको उल्टो। ल याद गर है, के के भने मैले, एक्सपेन्सेस र प्रफिट बीच कस्तो रिलेसन हुन्छ भने इन्भर्स। एक्सपेन्सेस बढ्यो त प्रफिट घट्छ, एक्सपेन्सेस घट्यो त प्रफिट बढ्छ। पहिलो रिलेसन एक नम्बर, एक्सपेन्सेस र प्रफिट बीच भने एक्सपेन्सेस भनेको खर्च, प्रफिट भनेको आम्दानी। एक्सपेन्सेस र प्रफिट बीच इन्भर्स रिलेसन हुन्छ। दोस्रो, इन्कम र प्रफिट बीच कस्तो रिलेसन हुन्छ, इन्कम र प्रफिट बीच कस्तो रिलेसन हुन्छ। सुन है, आम्दानी बढ्यो रे त प्रफिट बढ्छ, आम्दानी घट्यो रे त प्रफिट के हुन्छ रे, घट्छ। ल हेर, बढ्दा बढ्ने घट्दा घट्नेलाई डाइरेक्ट रिलेसन भन्छ। ल यसलाई भन्छ डाइरेक्ट रिलेसन। सुन है, डाइरेक्ट रिलेसन भनेको अब एउटालाई कुट्दा अर्कोलाई चोट लाग्ने के, यो लभको रिलेसन हो यो। एउटालाई कुट्यो भने अर्कोलाई चोट लाग्ने भने जस्तै आम्दानी बढ्यो भने प्रफिट बढ्छ, आम्दानी घट्यो भने प्रफिट घट्छ। बढ्दा बढ्ने घट्दा घट्नेलाई भन्छ डाइरेक्ट रिलेसन, सिधा सम्बन्ध। अर्को शब्दमा बुझ्दा यसरी बुझौँ न, यो भनेको बाँच्दा बाँच्ने मर्दा मर्ने, त्यस्तो खालको रिलेसन भनेको डाइरेक्ट रिलेसन। अनि यो एक्सपेन्सेस र प्रफिटको बिच कस्तो रिलेसन, दुश्मनको एउटालाई देख्यो भने अर्को मुड अफ हुन्छ नि, त्यस्तो भनेको इन्भर्स रिलेसन। इन्भर्स भनेको नेगेटिभ रिलेसन, डाइरेक्ट भनेको पोजिटिभ रिलेसन। त यो तिमीहरूले एउटा रिलेसन पनि बुझ्नुपर्छ। ल मैले के के भने सुन है, यो के फेरि ल ल एकैछिन है, मैले भने अब तिमीहरूलाई रिलेसन बुझ्नुपर्छ। रिलेसन के बुझ्यो भने एक्सपेन्सेस र प्रफिट बीच, एक्सपेन्सेस र प्रफिट बीच इन्भर्स रिलेसन हुन्छ, इन्कम र प्रफिट बीच डाइरेक्ट रिलेसन हुन्छ। ल अब त्यस पछाडि पाँचवटा पोइन्ट छ, पाँचवटा पोइन्ट आयो 5 नम्बर आयो, पाँचवटा पोइन्ट आएन 5 नम्बर आएन। सुन ल, points to be remember, points to be remember, सम्झनु पर्ने पोइन्ट्सहरू।
बुझ है। अब तिमीहरूले पाँचवटा पोइन्ट, पोइन्ट्स नम्बर ए, मैले अब ए कि वानै भनौँ न। ल ल, अब मैले 1 number, expenses only shown on financial account. Expenses only shown on financial account. Expenses only shown on financial account. ल, expenses only shown on financial account. कतिपय खर्चहरू फाइनेन्सियल एकाउन्टमा मात्रै हुन्छ, जस्तै कि loss on sale of fixed assets. ल, loss on sale of fixed assets, loss on sale of fixed assets. Fixed एसेट्सलाई बेच्दा जुन घाटा भयो, 10 लाखको गाडी थियो 8 लाखमा बेच्यो, 2 लाख घाटा भयो, त्यसलाई भन्छ loss on sale of fixed assets. ल, loss on sale of investment, loss on sale of investment, loss on sale of investment भनेको लगानीमा घाटा। अब 10 लाख रुपियाँ लगानी गरेको थियो, 8 लाखमा बिक्री भयो, 2 लाख घाटा भयो। प्रिलिमिनरी एक्सपेन्सेस, प्रिलिमिनरी एक्सपेन्सेस भनेको कुनै काम गर्नुभन्दा पहिले गर्ने खर्च। जस्तै तिमी ब्याचलरमा एडमिसन लिनु पर्यो, अब उसको लागि कलेजहरू खोज्न जान्छौ त खाजा खान्छौ, चिया खान्छौ, त्यो कलेज एडमिसन गर्नुभन्दा पहिलेको खर्च हो प्रिलिमिनरी एक्सपेन्स, कुनै काम गर्नुभन्दा पहिलेको खर्च। गुडविल रिटर्न अफ, ल गुडविल रिटर्न अफ, यो भनेको विश्वास घट्नु। गुडविल रिटर्न अफ भनेको कसैमाथि तिमीले पहिले खुब विश्वास गर्थ्यौ अनि व्यवहार गर्दै गयो भने ए यो त खत्तम रहेछ, त्यो गुडविल रिटर्न अफ भयो। Discount on issue of share and debenture, ल discount on issue of share, discount on issue of share, ल सेयर बेच्दाखेरिको discount, discount on issue of debenture, debenture बेच्दाखेरिको discount, discount on issue of debenture, issue of debenture. ल डिबेन्चर भनेको ऋण हो, ऋण लिँदाखेरि डिस्काउन्ट, 1000को ऋण 800मा लिने। ल अब अदर्स, अन्य। अब सुन है, यो सबै एउटै कुरो हो, के हो भनेर ल expenses only shown on financial account, कतिपय खर्चहरू फाइनेन्सियल एकाउन्टमा मात्रै हुन्छ। ल कतिपय खर्चहरू फाइनेन्सियल एकाउन्टमा मात्रै हुन्छ। यस्तो बेलामा के हुने हेर ल, profit as per financial account, profit as per financial account, अनि अर्को profit as per cost account, profit as per cost account. ल सुन, माथि क्वेसन छ, तल आन्सर अब लेख्दैछु मैले, यहाँ यो बुझ्नु पर्यो के भन्छन् भने यहाँ हेर ल, यो expenses only shown on financial question यो खर्च कहाँ भयो भने फाइनेन्सियलमा, खर्च कहाँ भयो भने फाइनेन्सियलमा। त ल तिमीहरूलाई मैले सिकाएँ, खर्च फाइनेन्सियलमा बढ्यो रे, खर्च बढ्यो भने प्रफिट के हुन्छ त घट्छ। सुन, खर्च बढी भयो, खर्चसँग प्रफिटको कस्तो रिलेसन हुन्छ? इन्भर्स। खर्च फाइनेन्सियलमा भयो त फाइनेन्सियलको प्रफिट के हुन्छ? घट्छ। एफआइएन भनेको फाइनेन्सियल, त घट्यो भने इक्वल पार्टलाई के गर्ने? एड, एउटा एड हो भने अर्को लेस। ल सुन, माथि क्वेसन छ, expenses only shown on financial. ल एक्सपेन्सेस, ल expenses only shown on financial account, खर्च कहाँ भयो रे? फाइनेन्सियलमा। त फाइनेन्सियलमा खर्च बढ्यो भने प्रफिट घट्छ, घट्यो भने इक्वल पार्टलाई के गर्ने रे? एड गर्ने। ल याद गर, एउटा एड त अर्को के? लेस। पहिलो क्वेसन भयो। क्वेसन नम्बर 2, अब मतलब पोइन्ट्स नम्बर 2। ल points number 2, income only shown on financial account, income only shown on financial account, income only shown on financial account. ल कतिपय आम्दानी फाइनेन्सियलमा मात्रै हुन्छ। ल जस्तै कि example, gain on sale of fixed assets, Gain on sale of fixed assets. ल, gain on sale of fixed assets. अर्को gain on sale of investment, gain on sale of investment. ल, अर्को refund of tax, refund of tax. ल, अदर्स अब कति लेखौँ, अब यहाँ आएपछि म भनौँ। ल, gain on sale of fixed assets भनेको के हो भने हेर ल, gain on sale of fixed assets, fixed assets बेचेर आएको नाफा। अब एउटा जग्गा थियो, 10 लाखमा किनेको थियो, 12 लाखमा बेचिदियो, 2 लाख नाफा भयो, त्यो gain on sale of fixed assets भयो। Gain on sale of investment भनेको कुनै कम्पनीको सेयरमा लगानी गरेको थियो, बेचेर 2 लाख रुपियाँ नाफा आयो, त्यो gain on sale of investment. Refund of tax भनेको ट्याक्स फिर्ता, ट्याक्स बढी तिरियो भने अब फिर्ता पनि गर्छ सरकारले, त्यो रिफन्ड अफ ट्याक्स। अदर्स भनेको अब अन्य, यस्तो बेलामा के हुने भन्ने कुरो। Profit as per financial account, profit as per financial account, profit as per cost account, profit as per cost account. ल अब एकैचोटि है, यहाँ एकछिन सुन ल, माथि क्वेसन तल आन्सर। क्वेसन के छ, मैले रातो गरेँ। Income only shown on financial account, कतिपय आम्दानीहरू फाइनेन्सियलमा मात्रै देखियो रे। ल आम्दानी बढ्यो कहाँ, फाइनेन्सियलमा। त याद गर है, आम्दानी बढ्यो कहाँ त फाइनेन्सियलमा। एकछिन है, मैले यसलाई अब यसो इरेज गरेँ। ल मैले यसो थोरै पो इरेज भएछ। सुन है फेरि यहाँ income only shown on financial account, income only shown on financial account. ल income only shown on financial account. एकछिन है, आम्दानी बढी भयो अरे कहाँ, फाइनेन्सियल। त आम्दानी बढी भएपछि प्रफिट बढ्छ, बढ्यो भने इक्वल पार्नलाई के गर्ने, लेस। एउटामा लेस हो भने अर्कोमा एड, एड गर्ने कि लेस गर्ने हो त, बढ्यो भने घटाइदिने, घट्यो भने बढाइदिने त हो नि। त कतिवटा पोइन्ट भयो भने दुईटा। फेरि मैले भनेर है, आम्दानी फाइनेन्सियलमा देखियो, यसको मतलब हो आम्दानी फाइनेन्सियलमा बढी भयो कि, आम्दानी बढी भयो भने प्रफिट के हुन्छ, बढ्छ। त बढ्यो भने इक्वल पार्नलाई के गर्ने, लेस, एउटा लेस हो भने अर्को एड। खै यो बुझिरहेछ कि छैन, मैले यसो तिमीहरू त्यो मेसेज गर त बुझिरहेछ कि छैन, म यसो हेरौँ तिमीहरूको यो फिडब्याक पनि। ल यो च्याटतिर मैले हेर्दैछु, बुझिरहेको छ कि छैन भन्ने कुरो। अहिले भर्खर भनेको वाला वान्स मोर रे, यस सर रे, यस रे बुझिरहेको छु। फाइनल एकाउन्ट पढाइदिनु, म पढाउँछु थर्सडे फ्राइडे नोट पठाइदिनु। नोट मैले पठाउने होइन, नोट भनेको छैन सर बुझेको भन्छ होइन, ठिक छ सर। ल अब अलिक राम्रो सुन्नु है, तिमीहरूले छैन भने यहाँ बुझिहाल्छ, मेरो कुरो राम्रो सुन्नु बुझिहाल्छ। अनि अब नोट्स भनेको त्यो इन्स्टिच्युटलाई खबर गर्नु पर्यो कि उसलाई सोध्नु पर्यो। म अब नोट्स पठाइदिन्छु, अब उनीहरूले के गर्छन् अब त्यतातिर। ल म फर्केँ अब एकचोटि थोरै यहाँ बिचमा समस्या आउँदो रहेछ। ल अब हेर, यो प्रफिट इक्वल पार्ने च्याप्टर हो, कसरी इक्वल पार्ने भन्ने कुरो याद गर। मैले फेरि भने एकछिन राम्रोसँग सुन्नु।
आम्दानी बढ्यो रे, income only shown on financial account. आम्दानी बढी भयो भने प्रफिट बढ्छ, बढ्यो भने इक्वल पार्टलाई के गर्ने? लेस, एउटामा लेस त अर्कोमा एड। यो पहिलो पोइन्ट हेर ल, expenses only shown on financial account. खर्च, यसको मिनिङ हो, खर्च फाइनेन्सियलमा बढी भयो त खर्च बढ्यो भने प्रफिट घट्छ, घट्यो भने इक्वल पार्टलाई के गर्ने भने एड गर्ने। त के हुन्छ भने प्रफिटलाई के हुने भन्ने कुरो हो। तेस्रो पोइन्ट मैले लेखेँ, हेर ल एकछिन ध्यान देऊ ल। अब हेर, सबै पोइन्ट उस्तै हुन्छ कि अब एउटा बुझ्यो भने सबै बुझिहाल्छ। सुन ल, अब मैले यहाँ लेखेँ, राम्रोसँग सुन्नु, भ्यालुएसन अफ ओभरहेड। ल भ्यालुएसन अफ ओभरहेड। ल ओभरहेड भनेको खर्च हो कि, ओभरहेड भनेको खर्च हो। ल एकछिन ध्यान देऊ, A number, over valuation of overhead, over valuation of overhead, over valuation of overhead in cost account. Question यो हो, अब आन्सर म यहाँ लेख्छु, profit as per cost account, profit as per cost account, अनि अर्को profit as per financial account, profit as per financial account. ल एकैछिन है, अब यहाँ अब मैले बोले तिमीहरूलाई। ल यहाँ क्वेसन छ, क्वेसन मैले रातो पारेँ, over valuation of overhead in cost account. ल ओभर भ्यालुएसन भनेको के हो भने बढी, ओभरहेड भनेको खर्च, खर्च बढी भयो रे कहाँ? कस्ट एकाउन्टमा। ल एकछिन याद गर है, खर्च ओभरहेड भनेको खर्च, खर्च बढी भयो कहाँ रे? कस्ट एकाउन्टमा। त तिमीहरूलाई मैले सिकाएको छ, खर्च बढी भयो भने प्रफिट के हुन्छ? घट्छ। ल खर्चसँग प्रफिटको इन्भर्स रिलेसन हुन्छ। ल हेर है, ओभरहेड भनेको खर्च, खर्च बढी भयो कहाँ? कस्ट एकाउन्टमा। खर्च बढी भयो भने प्रफिट के हुन्छ? घट्छ। त घट्यो भने इक्वल पार्टलाई के गर्ने? एड, एउटा एड अर्को लेस, एड कि लेस भने जान्ने त हो नि। ल फेरि मैले भने ओभर भ्यालुएसन भनेको बढी मूल्याङ्कन, ओभरहेड भनेको खर्च, खर्च बढी भयो कहाँ भन त? कस्टमा। ल खर्च बढी भएपछि प्रफिट के हुन्छ? घट्छ। त घट्यो भने इक्वल पार्टलाई के गर्ने रे? Add. Number B, under valuation, under valuation of overhead. राम्रो ध्यान देऊ है, यताउता डाइभर्ट भयो भने हुँदैन। Under valuation of overhead in cost account. ल अब एकछिन याद गर, अब यसको आन्सर मैले यहाँ लेख्दैछु, profit as per cost account, profit as per cost account, अर्को profit as per financial account, profit as per financial account. एकछिन एफआइएन भनेको फाइनेन्सियल बुझ्नु। ल अब तिमीहरूसँग म आन्सर सोध्छु। ल यहाँ आएर ओभरहेड भनेको छ, ओभरहेड भनेको खर्च, सुन है सुन ध्यान देऊ, ओभरहेड भनेको खर्च, खर्च कम भयो रे, अन्डर भ्यालुएसन भनेको कम भयो, खर्च कम भयो कहाँ भन त? कस्टमा। ल खर्च एकछिन है, खर्च कम भयो कहाँ भन त? कस्टमा। खर्च कम भएपछि प्रफिट के हुन्छ? बढ्छ। त बढ्यो भने इक्वल पार्टलाई के गर्ने? लेस, एउटा लेस त अर्को एड। ल हेर है, प्रफिट घट्यो भने जोड दिने हो, बढ्यो भने घटाइदिने हो। बी नम्बर फेरि मैले भने ओभरहेड भनेको खर्च, अन्डर भ्यालुएसन भनेको कम, खर्च कम भयो कहाँ भन त? कस्टमा। खर्च कम भएपछि प्रफिट के हुन्छ? बढ्छ। बढ्यो भने इक्वल पार्टलाई के गर्ने? लेस, एउटा लेस अर्को के? एड। ल मैले तेस्रो पोइन्ट पनि पढाएँ। पहिलो पोइन्ट के थियो भने मेरो एक number point expenses only shown on financial, दोस्रो पोइन्ट थियो income only shown on financial, तेस्रो थियो भ्यालुएसन अफ ओभरहेड, चौथो पोइन्ट। जम्मा पाँचवटा पोइन्ट हुन्छ हेर ल। अब फोर्थ नम्बर, ल number fourth, valuation of opening stock, ल भ्यालुएसन अफ ओपनिङ स्टक सुन है, याद गर। ल valuation of opening stock, opening stock भनेको खर्च हो, ट्रेडिङको डेबिटमा हुन्छ। ल ओपनिङ स्टक भनेको खर्च हो, त्यो valuation of opening stock. Number A, over valuation of opening stock. ल over valuation of opening stock in cost accounting. र उसको लागि profit as per cost account, profit as per cost account र अर्को profit as per financial account, profit as per financial account. सुन, ध्यान देऊ, ध्यान देऊ, के भनेको छ, अब कसरी गर्ने। मैले यहाँ के भनेको छ, ओपनिङ स्टक भनेको खर्च हो। ल हेर है, अघिकै जस्तै 3 र 4 मा केही फरकै छैन। खर्च बढी भयो रे, ओभर भ्यालुएसन भनेको बढी, कहाँ? कस्टमा। ल तिमीहरूले भन्ने हो, खर्च बढी भएपछि प्रफिट के हुन्छ? ल खर्च बढी भएपछि प्रफिट घट्छ, त घट्यो भने इक्वल पानलाई एड, एउटा एड हो भने अर्को लेस। Number B, under valuation. ल अब under valuation, under valuation of opening stock, under valuation of opening stock in cost account. ल under valuation of opening stock in cost account. ल यसको लागि profit as per cost account, profit as per cost account, अर्को profit as per financial account, profit as per financial account. ल सुन, तिमीहरूले मलाई भन्नु, ओपनिङ स्टक भनेको खर्च हो, ओपनिङ स्टक भनेको खर्च हो, खर्च अन्डर भ्यालुएसन भनेको कम भयो। ल हेर, खर्च कम भयो कहाँ भन त? कस्टमा। खर्च कम भएपछि प्रफिट के हुन्छ? खर्च कम भएपछि प्रफिट बढ्छ, बढ्यो भने इक्वल पानलाई के गर्ने? लेस, एउटामा लेस त अर्कोमा एड। ल खालि प्रफिट हेर्ने हो, प्रफिट घट्यो भने बढाइने, बढ्यो भने घटाउने। ल अब चारवटा पोइन्ट भयो, लास्ट पोइन्ट अब 5 नम्बर। ल भ्यालुएसन सुन है, यो पाँचवटा पोइन्ट आयो भने अब आइहाल्यो, आएन भने फेरि आउँदैन। Valuation of closing stock. ल क्लोजिङ स्टक भनेको आम्दानी, ल क्लोजिङ स्टक भनेको आम्दानी, ल क्लोजिङ स्टक भनेको आम्दानी, यो भनेको इन्कम हो। Number A, over valuation, over valuation of closing stock. ल over valuation of closing stock in cost account. यो क्वेसन हो, अब म आन्सर गर्छु। अब profit as per cost account, profit as per cost account अनि profit as per financial account, profit as per financial account. ल अब सुन है, क्लोजिङ स्टक याद गर, क्लोजिङ स्टक, क्लोजिङ स्टक भनेको आम्दानी। ल क्लोजिङ स्टक भनेको मैले भने आम्दानी, ओभर भ्यालुएसन भनेको बढी। हेर है, हेर, आम्दानी बढी भयो कहाँ भन त? कस्टमा। त आम्दानी बढी भएपछि प्रफिट के हुन्छ? बढ्छ। ए आम्दानी बढी भएपछि प्रफिट के हुन्छ? बढ्छ। बढ्यो भने इक्वल पानलाई के गर्ने? लेस। खालि प्रफिटलाई के भयो हेर्ने त हो नि, एउटामा लेस अर्कोमा के एड। ल अब लास्ट नम्बर, अब म गर्दिनँ, तिमीहरूलाई सोध्छु। अन्डर भ्यालुएसन। ल हेर हेर, मलाई यहाँ लास्टमा आन्सर भन्नु। अब यहाँ ओपन गरेर पढाउनु पाए हुन्थ्यो भनेर है। Under valuation of closing stock.
ल, under valuation of closing stock in cost account, under valuation of closing stock in cost account. ल, यसको लागि profit as per cost account, profit as per cost account र अर्को profit as per financial account, profit as per financial account. ल, याद गर है, अन्डर भ्यालुएसन भनेको कम मूल्याङ्कन, क्लोजिङ स्टक भनेको आम्दानी, आम्दानी कम भयो रे। सुन है, क्लोजिङ भनेको मैले भने आम्दानी, तिमीहरूले एन्सर गर, आम्दानी कम भयो कहाँ? कस्टमा। ल भन, आम्दानी कम भएपछि प्रफिट के हुन्छ? घट्छ। ए, आम्दानी कम भएपछि प्रफिट के हुन्छ? घट्छ। घट्यो भने इक्वल पार्नलाई के गर्ने? एड। एउटा एड भयो भने अर्को के हुन्छ? लेस। ल, यही पाँचवटा पोइन्ट हो। ल, पहिलो पोइन्ट के छ भने हेर, expenses only shown on financial, पहिलो पोइन्ट यो हो, यो पहिलो पोइन्ट हो। दोस्रो income only shown on financial, दोस्रो पोइन्ट हो। तेस्रो भ्यालुएसन अफ ओभरहेड भयो, खर्चको मूल्याङ्कन। चौथोमा भ्यालुएसन अफ ओपनिङ स्टक, यो पनि खर्चकै मूल्याङ्कन। अनि यो last point valuation of closing stock भनेको आम्दानीको मूल्याङ्कन। अब अन्तिममा है, अब सुन ल, मैले के सिकाएँ भनेको, यो च्याप्टरमा मैले के सिकाएँ भने प्रोफिटलाई इक्वल पार्नु। मैले सिकाएँ के भनेको प्रोफिटलाई इक्वल पार्नु भनेर सिकाएँ। कसरी इक्वल पार्न सिकाएँ त? यदि प्रफिट बढ्यो भने, यदि प्रफिट बढ्यो भने घटाउनु, लेस गर्नु भनेको छु। यदि प्रफिट घट्यो भने, प्रफिट घट्यो भने एड गर्नु, एड गर्ने। ल, यो मेन सुन है, एक लाइन अन्तिम, अब गुरु मन्त्र जान। अब यहाँ मेन के हो भने अब गुरु मन्त्र प्रफिटलाई इक्वल पार्ने। यो च्याप्टरलाई प्रफिटलाई के गर्ने रे? इक्वल पार्ने। कसरी इक्वल पार्ने भने बढ्यो भने घटाइदिने, घट्यो भने बढाइदिने। यति मैले सिकाएँ आज। अब यति, भोलिदेखि हिसाब गराउँछु। ल, अब भोलिदेखि म हिसाब गराउँछु। आजलाई तिमीहरूलाई मैले यति राखेँ। अब मैले जहिले अब भनिरहेको छु, मेरो नाम म घनश्याम सर, म घनश्याम प्रसाद शाह, अनि म पिएचडी, पोस्ट पिएचडी, त्यही भएर डक्टर नामको अगाडि जोडेँ मैले। तिमीहरूले अब पिएचडी, पोस्ट पिएचडी, पोस्ट पिएचडीलाई पोस्ट डक्टरल फेलो भन्दो रहेछ, पोस्ट डक्टरल फेलो पिडिएफ म यो गरेको छु। ललितपुरको मेगा कलेज, काठमाडौँ, ललितपुर, भक्तपुर उपत्यकाको तिनवटा जिल्लामध्ये ललितपुरको मेगा कलेजमा म पढाउँछु। मेगा कलेजको म टिचर हुँ। अब आजलाई तिमीहरूलाई मैले thank you भने, गुड नाइट भने। यो प्र्याक्टिस गर्नु। तिमीहरूलाई पाँचवटा जुन पोइन्ट दिएको छु, त्यो पाँचवटा पोइन्टलाई प्र्याक्टिस गर्नु। Good night.